तल 1, माथि 2 गण्याबर त कति भइजान्छ? एक्कला गण्नु कि त मथि मथि अनुहारेला गण्नु, 1, दोहोर्या मथायो 2, तेहर्या मथायो 3। तल गण्ने भ्याबर 1 उन गयो 2, मथायो नाइ गण्ने, भित्र गयो गण्ने 2। मथिला गण्नार्या भ्याबर ल दिद नियोमा। ल, यिनले के गरे? श्वास प्रश्वास गरे, हाँ? श्वास प्रश्वास रोगको गरे धेक्या, जैमा चाहिँ रुघाखोकी र निमोनिया दुईटामा बोले धेक्या। भुण्या इन्जा टाइमर भुण्या के हो भन्ना थ्या अब? टाइमर भुण्या एक 60, 50, 40, 10-10 घट्यो धेक्या। त्यो अङ्क भनेको 1 मिनटमा हुनु पड्यो, हाँ? 1 मिनटमा 2 महिना मुनिको बच्चालाई 60 पटक उइको सास चल्यो भण्याबरे, सास दर देखियो भण्याबरे निमोनिया भन्ने भयो। 2 महिनादेखि 1 वर्षको बच्चालाई चाहिँ 1 मिनटमा 50 पटक उसको सास दर चलिरहेछ भण्याबरे के भयो? निमोनिया भयो। भने 1 वर्षदेखि 5 वर्षको बच्चालाई चाहिँ 40 पटक सास दर चल्यो भने निमोनिया भयो। कति हो? 1 मिनटभित्र हो, हाँ? 1 मिनटभित्र हो। अनि जो टाइमर छ नि, टाइमर जो देखाउनु नाथ्यो, त्यो भनेको के हो भन्ने? टाइमर चाहिँ त मिनटमा आफै आवाज दिने। जस्तै टाइमरमा चेप्यो भने उन्जा तमले गण्नु पड्डे भयो। टिटी टिटी आवाज दिन्छ र उटी रोकिनु पड्डे भयो। तसो टाइमर भनेको 1 मिनटमा तमले कति मिनट सेट गरेर, मिनट सेट गर्नु पड्डे भयो। 1 मिनटमा गर्ने हो, 2 मिनटमा गर्ने हो, कति मिनटमा उसलाई सेट गरेर उ त्योमा के गरिदिने भयो? अलार्म जसो हो। जस्तै मोबाइलमा अलार्म लाउनु अब 5 बजेको अलार्म उठाइ सजिलो हुने। तँलाई तसो हो, 1 मिनटमा सेट गर्यो भने 1 मिनटमा टिटी टिटी गरिदियो, कति मिनटको गरिदियो, घन्टा गरिदियो, त्यो बोल्ने भयो क्या, अन गर्यो भए। तसो हो टाइमर। टाइमरले के भने सास दर नप्पाइ सजिन्छ, गण्नाइ सजिन्छ। भने सबै ठाउँ टाइमर त कहाँ हुने, घरमा टाइमर नाइ हुनु, तमले आफूले घर लै गर्दै सक्नुहुन्छ। हम स्वास्थ्यकर्मी थाले हर समय टाइमर नाइ हुनु। टाइमर बहुत झट्ट बिगड जनान। एक बार ले झट्ट बिगड जनान कि टाइमर। हम जो सेकेन्डको घडी आउँछ भने सेकेन्डवाला सुइया भया घडी, मिनट देखिन्छ, सेकेन्ड देखिन्छ, त्यो घडी हुन्छ घुम्या घुम्या। तै घडीले लै हेद्द सक्कौँ के। जस्तै घडीमा हेऱ्यो धेक्या, घडीमा हेऱ्यो बरे बच्चाको सास प्रश्वास दर गण्या बरे 1 मिनटसम्म के भयो, निमोनिया छ कि नाइ भने पत्ता लगाउन सकिने भयो। अनि कन्फ्युज भए बरे दुई बार लै गण्न सकियो, तीन बार लै गण्न सकियो, हेद्दु पड्डे मात्र 1 मिनट हो। र बच्चाको सास दर हेरन्जा, बच्चाको सास दर गण्ने मिन्जा कहाँ गण्ने, कहाँ हेद्दे, कस्याँ गण्ने? ल हेरे, हाँ, सुण, आब दोहोर्या भन्नु। बच्चाको सास दर गण्ने मिन्दा कहाँ गण्ने, कहाँ हेद्दे भने बच्चाको पेटमा हेद्दे। सास फेरन्जा तल माथि, तल माथि हुन्छ हो। त्यो भनेको सास फेरेको नफेरेको बताउने वालो हो, तल माथि, तल माथि। इसैलाई हो गण्नु। तल र माथि, तल माथिलाई गण्नु हो। तल 1, माथि 2 गण्याबर त कति भइजान्छ? एक्कला गण्नु कि त मथि मथि अनुहारेला गण्नु, 1, दोहोर्या मथायो 2, तेहर्या मथायो 3। तल गण्ने भ्याबर 1 उन गयो 2, मथायो नाइ गण्ने, भित्र गयो गण्ने 2। मथिला गण्नार्या भ्या, मथिला उठ्योला गण्नार्या भ्या, दोहोरोलाई उठ्योला गण्ने, उन गयोला नगण्ने। उन गयोला गण्नार्या भ्याबर उठ्योला नगण्ने कि यो गण्ने तरिका तम आफूले गण्न सक्नुहुन्छ घर। सास प्रश्वास रुघा खोकी लाग्यो भरे, इस्याँलाई तम गण्यो भरे, यो निमोनिया हो कि नाइ हो अथवा हुनेछ, नजिक नजिक छ भन्यो भरे लै तम जान्न सकिन्छ। जस्तै 60 को नजिक पड्डा, हाँ? भट्ट भट्ट त तमले निमोनिया भइसकेपछि गद्यान। निमोनिया भइसकेपछि मात्र भटाभट, भटाभट, भटाभट गद्यो भने निमोनिया भइसक्यो। उस्याँ ऊ निमोनिया भइसकेको लक्षण हो सिधा। न त सद्दिले गद्दान। अहिले लै हेर न आफ्नो बच्चाको। सद्दिले तल गद्दान, सद्दिले गद्दान, आरामले गद्दान के। तसैलाई गण्या भरे हो, तै अङ्कको नजिक नजिक भ्याबर लै आफ्नो अङ्क। तैको मतलब निमोनिया हुन्ना छ, हुन्ना छ भन्ने लै बुझ्नु पड्यो। झट्टो झट्टो अस्पतालमा लैजानु पड्यो भन्ने बुझ्नु हुन्छ। उस्याँ तमले त ततिसम्म त हेद्दै नाइ पड्यो। रुघाखोकी लाउन्जा स्वास्थ्यमा ल्याइहाल्नु पड्यो। कसैको रुघाखोकीको लक्षण नाइ देखिन, ठन्डो लाग्यो भरे पहिले निमोनिया हो रहेछ भन्यो भरे अहिले ठन्डै लाग्यो भरे लै रुघाखोकी नाइ सेट्ट निमोनियाबाट होइदिन्छ कि। ज्वरो सरो रुघाखोकी नाइ झट्ट निमोनिया एकदम भट्ट हान्नु सुरु गरिदिन्छ। तोलाई विचार गर्नु पड्डे हुन्छ।